नमस्ते साथीहरू, तपाईलाई स्वागत छ मेरो युट्युब च्यानलमा। म फेरि पनि उपस्थित भइसकेको छु नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिएर। आज भने आइपिओमा लगानी गर्ने लगानीकर्ताका लागि एकदमै खुसीको खबर रहेको छ। विकास हाइड्रो पावर कम्पनीले असार 18 गतेदेखि सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले सर्वसाधारणका लागि कति किता आइपिओ निष्कासन गर्दैछ अथवा तपाईले यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कति किताका लागि आवेदन दिन सक्नुहुनेछ र तपाईले यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कति किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ भनेर सम्पूर्ण जानकारी लिनेछौँ। यो सम्पूर्ण जानकारी लिनको लागि भने तपाईले भिडियो अन्तिमसम्म हेरेर साथ दिनुहोला। विकास हाइड्रो पावर कम्पनी लिमिटेडले नेपाल धितोपत्र बोर्डबाट 44,54,596 किता आइपिओ निष्कासन गर्नको लागि अनुमति पाएको थियो। यसै क्रममा पहिलो चरणमा आइपिओ निष्कासन गर्ने क्रममा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि 10%ले हुन आउने 3,54,550 किता आइपिओ निष्कासन गरेको थियो भने त्यसैगरी आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि पनि यस कम्पनीले 9,09,101 किता आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेको छ। अब यस कम्पनीले बाँकी रहेको दोस्रो चरणमा सर्वसाधारणका लागि असार 18 गतेदेखि असार 22 गतेसम्म अन्तिम आवेदन दिन सक्ने गरी सर्वसाधारणका लागि आइपिओ निष्कासन गर्ने भएको छ। यस कम्पनीले सर्वसाधारणका लागि असार 18 गतेदेखि 29,42,760 किता आइपिओ निष्कासन गर्ने भएको छ भने यस कम्पनीको आइपिओमा सर्वसाधारणले असार 18 गतेदेखि असार 22 गतेसम्म अन्तिम आवेदन दिन सक्नेछन्। यस कम्पनीको आइपिओमा सर्वसाधारणले न्यूनतम 10 किताका लागि आवेदन दिन सक्नेछन् भने अधिकतम 1 लाख कितासम्मका लागि आवेदन दिन सक्नेछन्। तपाईले विकास हाइड्रो पावरले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपिओमा न्यूनतम 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ, किनभने यस कम्पनीले सर्वसाधारणका लागि निष्कासन गर्न लागेको आइपिओमा निकै धेरै आवेदन पर्ने भएको हुँदा तपाईले चाहिँ यस कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनुभयो भने एकदमै राम्रो हुनेछ। तपाईले अब यस कम्पनीको आइपिओमा आवेदन दिनको लागि भने तपाईले नेपाल धितोपत्र बोर्डबाट सी आसपास सदस्य प्राप्त ब्याङ्क तथा वित्तीय संस्थाहरूबाट आवेदन दिन सक्नुहुनेछ भने साथै तपाईले मेरो सेयर एप एप्लिकेसनबाट पनि तपाईले यस कम्पनीको आइपिओमा आवेदन दिन सक्नुहुनेछ। तपाईले चाहिँ विकास हाइड्रो पावर कम्पनीको आइपिओमा 10 किताका लागि आवेदन दिनको लागि भने तपाईले चाहिँ 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ अथवा तपाईको ब्याङ्क एकाउन्टमा चाहिँ 1005 रुपियाँ हुनुपर्ने हुन्छ, किनभने तपाईले चाहिँ सी आसपास चार्ज 5 रुपियाँ तिर्नुपर्ने हुन्छ भने 10 किताका लागि तपाईले 1000 रुपियाँ लगानी गर्नुपर्ने हुन्छ। अब तपाईले चाहिँ तपाईको ब्याङ्क एकाउन्टमा 1005 रुपियाँ जम्मा गर्नुपर्ने हुन्छ भने तपाईले यस कम्पनीको आइपिओमा असार 18 गतेदेखि असार 22 गतेसम्म अन्तिम आवेदन दिन सक्नुहुनेछ। यस कम्पनीको आइपिओमा सर्वसाधारणको तर्फबाट कम्तीमा पनि 20 देखि 22 लाख लगानीकर्ताले आवेदन दिने सम्भावना रहेको छ भने किनभने विगतका कम्पनीहरूले निष्कासन गरेको आइपिओमा पनि 20 देखि 22 लाख लगानीकर्ताले आवेदन दिएको हुँदा यस कम्पनीको आइपिओमा पनि 20 देखि 22 लाख लगानीकर्ताको आवेदन पर्ने सम्भावना रहेको छ। यस कम्पनीले पहिलो चरणमा वैदेशिक रोजगारीमा रहेका नेपाली नागरिकका लागि र आयोजना प्रभावित स्थानीय बासिन्दाका लागि आइपिओ निष्कासन गरी बाँडफाँड गरिसकेपछि दोस्रो चरणमा यस कम्पनीले सर्वसाधारणका लागि 29,42,760 किता असार 18 गतेदेखि असार 22 गतेसम्म बिक्री खुल्ला गर्ने भएको छ। साथीहरू, तपाईले जानकारी पाइसक्नुभयो विकास हाइड्रो पावर कम्पनीले सर्वसाधारणका लागि दोस्रो चरणमा आइपिओ निष्कासन गर्न लागेको बारे। यस कम्पनीले कति किता आइपिओ निष्कासन गर्न लागेको छ अथवा तपाईले यस कम्पनीको आइपिओमा कति कितादेखि कति कितासम्मका लागि आवेदन दिन सक्नुहुनेछ अथवा तपाईले आवेदन कसरी दिन सक्नुहुनेछ भनेर सम्पूर्ण जानकारी पाइसक्नुभयो। साथीहरू, तपाई पनि यस्तै नेपाली शेयर बजार सम्बन्धी र आइपिओ सम्बन्धी जानकारी लिन चाहनुहुन्छ भने तपाईले हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरेर हामीसँग जोडिन सक्नुहुनेछ भने साथै तपाई हाम्रो फेसबुक पेजबाट हेर्दै हुनुहुन्छ भने तपाईले हाम्रो फेसबुक पेजलाई फलो गरेर पनि हामीसँग जोडिन सक्नुहुनेछ।